दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा रहनेछ धनु राशि सेजिटेरियस साइन हुने व्यक्तित्वहरूका लागि के कस्तो रहनेछ त विक्रम सम्वत 2083 साल असार महिनाबाट यहाँहरूका लागि झन्डै पुष महिनासम्मको समय गति के कस्तो रहनेछ, ग्रह गोचरको फल यहाँहरूका लागि कुन ग्रहको प्रभावले के कस्तो अवस्था रहनेछ, अबको 6 महिना यहाँहरूको महत्त्वपूर्ण रहनेछ प्रिय दर्शकवृन्द, त्यो पनि धनुराशिका व्यक्तित्वहरूका लागि। र साथसाथमा कुन क्षेत्रमा यहाँहरूको परिवर्तन समय रहनेछ, जहाँ भलै सङ्घर्षमय रहे पनि परिवर्तन अवश्य पनि रहनेछ प्रिय दर्शकवृन्द। अब ग्रह गोचरको स्थितिले के कस्तो रहेको छ त्यसको विषयमा चर्चा गरौँ। राहु कुन भावमा रहेको छ, कुन भावमा यसले दृष्टि दिनेछ र के कस्तो प्रतिफल राहुले दिनेछ त जहाँ धनु राशिका व्यक्तित्वहरूका लागि। प्रिय दर्शकवृन्द, राहु यहाँनिर तृतीय भावमा रहेको छ धनु राशिका व्यक्तित्वहरूका लागि, जसले यहाँहरूलाई अब तृतीय भावको राहु अत्यन्त शुभ मानिन्छ है। तृतीय भावको राहुलाई अत्यन्त शुभ मानिन्छ, जसमा यो राहुले यहाँहरूलाई लागि शत्रुमाथि विजय प्राप्ति गराउनेछ। दोस्रो भनेको कुनै पनि व्यापार व्यवसाय बिजनेस अनलाइन सम्बन्धीको यहाँहरूले गर्दै हुनुहुन्छ सुरुवाती या पहिल्यैबाट प्लानिङ बनाउनु भएको थियो तर बिचमा आएर रोकिराखेको थियो, काम सफल हुन सकेको थिएन भनेपछि नयाँ व्यापार व्यवसाय बिजनेस यहाँहरूको अनलाइनसँग परिमार्जित गरेर यहाँहरूले अगाडि बढ्न सक्ने अवसर, शुभ अपर्च्युनिटी प्राप्तिको सङ्केत देखिएको छ। त्यो पनि धनुराशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि अत्यन्त शुभ, जहाँ राहुको कृपा भनेको राम्रो रहनेवाला छ यहाँहरूका लागि, किनकि सबै राशिका लागि यो राहु राम्रो हुँदैन प्रिय दर्शकवृन्द। त यहाँहरूको जुन भावमा राहु बसेको छ त्यो भावमा भने अत्यन्त शुभ सफलता दिलाउनेछ यही राहुले। नयाँ कार्यको सुरुवात गर्ने व्यक्तित्वहरूका लागि पनि अत्यन्त राम्रो देखिएको छ। वैदेशिक विदेशसँग जोडिएका कर्महरू पनि सफल रहने देखिएको छ र साथसाथमा युट्युब, मिडिया लाइन, मार्केटिङसँग जोडिएका कर्महरू, लेखन तथा सञ्चार मिडिया लाइनका कर्महरूले पनि अत्यन्त सफलता, जहाँ राहुले यहाँहरूलाई जोरदार सफलताको स्थिति बनाउनेछ। भाइ बहिनीहरूसँग यहाँहरूको काहीँ न काहीँ सम्बन्धमा मतभेदको अवस्था भने रहन सक्ने सम्भावना रहेको छ। एकदमै बोल्दाखेरि विचार पुर्याउनु होला। र साथसाथमा राहुकोले जहाँ तपाईँको चाहिँ यहाँहरूको दाम्पत्य जीवनमा पनि केही प्रभावहरू यहाँनिर पर्नेछ, जसले गर्दाखेरि मेहनत धेरै गर्नुपर्ने, कर्म धेरै गर्नुपर्ने, नर्मल्ली काहीँ न काहीँ तपाईँको चाहिँ उतार चढाव सम्बन्धमा भने उतार चढाव रहन सक्छ, किनकि धनुराशिका व्यक्तित्वहरूका लागि अढाया शनिको दशाको प्रभाव पनि बनिराखेको हुनाले यसले अलिकति प्रभाव पार्ने देखिन्छ प्रिय दर्शकवृन्द, केही नकारात्मकता पनि झल्किन सक्छ। अब शनि ग्रह जुन रहेको छन् चतुर्थ भावमा, जहाँ शनि चतुर्थ भावमा रहे सँगसँगै यहाँहरूका लागि मानसिक रूपमा अत्यन्त दबाव अहिले वर्तमान स्थितिमा धनुका लागि के कस्तो रहेको छ भन्ने जिज्ञासा यहाँहरूको बनिराखेको छ। एक प्रकारको तनाव बनेको छ धनुका लागि, मानसिक रूपमा मेन्टली टर्चर बनेको छ। आफूले कर्म गरिराखेको छ तर सोचे अनुरूप भइराखेको अवस्था छैन। मनमा दिमागमा धेरै प्रकारका कुराहरू खेलिरहने, या कुनै काम गर्न खोज्यो या अगाडि बढ्न खोज्यो, मनमा धेरै प्रकारका लहरहरू यहाँहरूको तपाईँको चाहिँ गुन्जायमान अवस्थामा रहने, जसले मानसिक रूपमा दबावको अवस्था, जिम्मेवारी पारिवारिक रूपमा थपिने, चुनौतीहरू थपिने, घर जग्गा जमिन त जोड्न सक्ने समय बनेको छ। सवारी साधनदेखि लिएर ढिलै भए पनि यहाँहरू लिन खोजिराख्नु भएको छ भने शनिले यहाँहरूका लागि सवारी साधन, घर जग्गा या तपाईँको चाहिँ यी चिजहरूमा अत्यन्त सक्रिय रूपमा तपाईँको चाहिँ सफलता दिलाउनेछन्। शनिको यो कृपा रहनेछ यहाँहरूका लागि। काहीँ न काहीँ आमाको स्वास्थ्यदेखि लिएर या स्वास्थ्यमा केही न केही प्रभावहरू रहन सक्छ, घर परिवारमा कहिलेकाहीँ तनावहरू उत्पन्न गराउन सक्छ शनिको प्रभावले है। तर शनिको जहाँ दशम, जहाँ कर्म भावलाई स्ट्रङ बनाउँदैछ, यानि डाइनामिक बनाउँदैछ, जो कर्म भाव जुन हुने गर्दछ यहाँहरूको कर्म क्षेत्र, चाहे विदेश हुनुहुन्छ, चाहे सरकारी जागिरमा हुनुहुन्छ या पर्सनल कुनै तपाईँको चाहिँ घरमै बसेर कुनै तपाईँको चाहिँ व्यापार व्यवसायका या कुनै अन्य कामहरू तपाईँको चाहिँ गरिरहनु भएको छ भने कर्म भावलाई सिद्ध तुल्याउनेछ शनिले प्रिय दर्शकवृन्द। मेहनत पनि गराउने, कर्मलाई सफल पनि बनाउने, धन इन्कमका स्रोतहरूलाई पनि काहीँ न काहीँ त्यो प्रकारको इन्भाइरोमेन्ट शुभ बनाउने देखिएको छ धनु राशिका व्यक्तित्वहरूका लागि। तर मेहनत भने अत्यन्त धेरै दिनुपर्ने, मेहनत दिए अनुसारको प्रतिफल मन्द गतिमा हुने, किनकि शनिको चाल नै मन्द रहने गर्दछ प्रिय दर्शकवृन्द। मन्द फल शनिको मिल्ने गर्दछ।
शनिले बार बार धेरैचोटि तपाईँको चाहिँ परीक्षा लिने गर्दछन्। यी कुराहरूमा यहाँहरू सावधान रहनुहोला। शनिबारको दिनमा शनिदेवको पूजा उपासना आराधना अनिवार्य गर्नु अत्यन्त राम्रो रहन्छ। जहाँ शनिको जुन यहाँनिर तपाईँको चाहिँ कुदृष्टि, डरलाग्दा दृष्टिहरू हुने गर्दछन्, त्यसबाट बच्नका लागि शनिदेवको आराधना पूजापाठ यहाँहरूले गर्दिन भने पनि गर्नै पर्छ प्रिय दर्शकवृन्द, तब मात्र यहाँहरूलाई शुभ फल मिल्छ। हामीले के चाहन्छौँ? शुभ फल प्राप्ति भइदियोस्, भाग्य चम्किदियोस्, गरिएका कर्म सफल भइदियोन्। तर कर्ममा नितान्त नलाग्नका कारणले गर्दाखेरि खाममा रोकिदिन्छ। बिचैमा छोड्ने बानीले या त एक प्रकारको जहाँ तनाव, टेन्सन, बाधाहरू उल्झयमान, अब त बन्दैन कि क्या हो भनेर आत्मबल कमजोर बनाइसकेपछि जहाँ कार्यमा मन पनि त्यति जाँदैन प्रिय दर्शक। त यहाँ नितान्त तपाईँको चाहिँ कर्ममा प्रेरित रहेर यहाँहरू अगाडि बढेका खण्डमा अवश्य पनि शनिले पनि कृपा गर्ने देखिन्छ। मङ्गल षष्ठम भावमा छन्, यो अत्यन्त शक्तिशाली स्थिति रहनेछ प्रिय दर्शकवृन्द। जहाँ शत्रु, विघ्न, बाधा, यहाँहरूलाई कुनै छायाको प्रभाव या कसैले जादु टुना तन्त्र मन्त्र यावत छाया प्रभाव बनाइदिएको थियो या कार्यमा शत्रु लागिरहने, विघ्न बाधा आइरहने, त्यसबाट भने मुक्ति मङ्गलले पनि दिनेछ। प्रतिस्पर्धा या तपाईँको चाहिँ कुनै चुनौती जन्ने कार्यहरू गर्दै हुनुहुन्छ, परीक्षा प्रतियोगितादेखि लिएर या प्रतिस्पर्धामाथि पनि विजय प्राप्ति गर्न सक्ने समय बनेको छ। खेलकुद, सेना, प्रहरी, आर्मी या तपाईँको चाहिँ मिलिट्री लाइनमा लागिरहनु भएको छ भने यहाँहरूका लागि अत्यन्त उज्जवल देखिएको छ। गरिएका कर्महरू सफल रहनेछन्। ऋण, काहीँ न काहीँ ऋणको अवस्था बनिराखेको थियो, लोनको अवस्था बनिराखेको थियो धनुका लागि। विगतको समयमा विदेशदेखि लिएर अन्य क्षेत्रहरूमा लगानी गर्दा या इन्भेस्ट गर्दा या विदेशको काम बन्छ भन्दा जहाँ नबनेको अवस्था यहाँहरूका लागि झल्किराखेको थियो। कामहरूमा काहीँ न काहीँ चुनौतीहरू सामना गर्नुपर्ने, स्वास्थ्यमा इल्युजनको अवस्था, सम्बन्धमा इल्युजनको अवस्था, बाधा, तनाव, हानिको अवस्था यहाँहरूले सामना गरेको हुनाले यहाँनिर तपाईँको चाहिँ विशेष गरिकन लोकसेवा या सेना, प्रहरी, खेलकुद यी क्षेत्रहरूमा यहाँहरूलाई सफलता दिलाउने देखिन्छ। मङ्गलको प्रभावले ऋण काहीँ न काहीँ चुक्ता गर्न सक्ने समय यहाँहरूका लागि बनिराखेको छ। स्वास्थ्य, हेल्थ इस्यु प्रब्लम, स्वास्थ्यमा आएका बाधा उतार चढावहरू जुन बनिराखेको थियो त्यसबाट मुक्ति मिल्नेछ। थोरै जिद्दी बनाउन सक्छ है शनिले यहाँहरूलाई, शनि होस् या मङ्गल होस्, यहाँहरूका लागि केही न केही जिद्दी मयुम भन्ने खाले तपाईँको चाहिँ बनाउन सक्छ धनु राशिका व्यक्तित्वहरूलाई। या त मैले आफूले गरेका गल्ती कमजोरीलाई पनि तपाईँको चाहिँ जहाँ देखाउन नखोज्ने अवस्थाहरू बनाइदिन सक्छ, या तपाईँको चाहिँ गल्ती कमजोरी गर्दा पनि आफूलाई अलिकति जिद्दी इगो प्रकृतिको बनाउन सक्छ। रिस झन् झन् उठिराख्ने या झन् झन् रिस उठेको जस्तो पाराहरू बनिराख्न सक्छ, जहाँ यहाँहरूले आफ्नो रिसलाई कन्ट्रोल गर्ने कोसिस पनि गर्नुहोला प्रिय दर्शकवृन्द। धनु राशिको व्यक्तित्वहरू विशेष गरिकन अब सूर्यको प्रभाव, सूर्य जहाँ तपाईँको चाहिँ सप्तम भावमा, यहाँनिर विशेष यहाँहरूको दाम्पत्य जीवनमा थोरै अहङ्कार, एकअर्का बिचमा म ठुलो म ठुलो भन्ने खाले स्थितिहरू यहाँहरूले नगर्नु होला प्रिय दर्शकवृन्द। यस समयमा चाहिँ यो 6 महिनाको पिरियड जुन रहेको छ, दाम्पत्य जीवनमा काहीँ न काहीँ तपाईँको चाहिँ टकरावको अवस्थाहरू बन्न सक्छ या इल्युजन एकअर्का बिचमा मनमुटाव यत्तिकै पनि बन्ने, सानसानो कुरामा झगडा भइदिने, चिटचिडापन भइदिने है, सम्बन्धमा त्यो प्रकारको दरार यहाँहरूले आउन नदिनु होला। र साथमा व्यापार व्यवसाय साझेदारी कर्महरू गर्दै हुनुहुन्छ भने यहाँहरूले सोच विचार गरेर या कुनै नयाँ थालनी गर्दै हुनुहुन्छ, साझेदारीमा गर्दै हुनुहुन्छ भने सोच विचार गर्नै पर्छ प्रिय दर्शकवृन्द। सरकारी क्षेत्रबाट भने यहाँहरूका लागि लाभ र उन्नति प्रगति रहेको छ। सूर्यको कृपा आशीर्वादले यहाँहरूका लागि भाग्यमा उदय रहनुको साथसाथमा गुरु अष्टम भावमा रहनेछन्। गुरुको कृपाले यहाँहरूका लागि जीवनमा गहिरो परिवर्तनको अवस्था बनाइराखेको छन् देवगुरु बृहस्पतिले, त्यो पनि कर्कट राशिमा उच्चको फल दिएर प्रिय दर्शकवृन्द। जहाँ धनुराशिका लागि भनेको सन्तान क्षेत्र पराक्रमदेखि लिएर यहाँहरूको धन कुटुम्ब वाणीदेखि लिएर यहाँहरूका सन्तान क्षेत्रका कर्महरूमा काहीँ न काहीँ तपाईँको चाहिँ सुख सुविधा आनन्दता बढ्ने देखिएको छ। भौतिक स्रोत साधन या तपाईँको सन्तानको प्लानिङ पनि गर्दै हुनुहुन्छ भनेपछि यहाँहरूका लागि अति नै शुभ स्थिति, जहाँ गुरुको कृपा गुरुको आशीर्वादले बनिराखेको छ। परिवर्तनको स्थिति रहनुको साथमा भाग्यले साथ दिने समय बनेको छ प्रिय दर्शकवृन्द। अचानक रूपमा धन लाभ, काहीँ न काहीँबाट तपाईँको चाहिँ धनहरू आउन थाल्ने या रोकिएको धन का बाटाहरू यहाँहरूको बन्द भइराखेको थियो, जहाँ खर्च मात्र बढिरहने तर धन आउँदै नआउने, आएपछि पनि धन जहाँ खर्चको स्थिति बढिदिने त्यो प्रकारको स्थिति बनेको थियो भनेपछि धन लाभको अवस्था पूर्ण रूपमा रहेको छ। त्यो पनि बृहस्पतिको प्रभावले उच्चको फल दिइराखेको अवस्था रहेको छ। आध्यात्मिक रूपमा रुचि यहाँहरूको अत्यन्त वृद्धि रहनेछ। कुनै नयाँ क्षेत्रको भ्रमण, सानो ठुलो कुनै पनि होस्, चाहे भ्रमण त भ्रमण नै हो, यात्रा ट्राभलको स्थिति पनि यहाँहरूका लागि बृहस्पतिको कृपाले बनिराखेको अवस्था रहेको छ। अध्ययन अनुसन्धान रिसर्च लाइन एस्ट्रोलोजी या तपाईँको चाहिँ धर्म कर्ममा यहाँहरूको अत्यन्त राम्रो रहने देखिएको छ। स्वास्थ्यमा पेट सम्बन्धी या बाहिरी कुनै खानेकुराहरू धेरै यहाँहरूले नखानुहोला। चिल्लो धेरै राखिएका या तपाईँ मसालेदार त्यस्ता खानाबाट अत्यन्त जोगिनु होला, पेटहरू बढ्न सक्छ। र साथसाथमा विशेष गरिकन भनेको यहाँहरूका लागि रक्तचाप, जो व्यक्तित्वहरू रक्तचापसँग जोडिएको समस्यामा हुनुहुन्छ भनेपछि यहाँहरूले अत्यन्त यस समयमा बाहिरी खानेकुराहरू खाँदै नखानु होला, यहाँहरूका लागि हानिकारक रहन सक्छ। र साथसाथमा विशेष गरिकन बचतहरू, धन कमाएको धनलाई पनि बचत गरेर नयाँ ठाउँमा केही न केही तपाईँको चाहिँ किन्न सक्ने, घर घरेडी जग्गा जमिनमा जहाँ जोड्न खोजिराख्नु भएको छ या घर घरेडीमा यहाँहरूले पैसा हाल्न खोजिराख्नु भएको छ भने यहाँहरूका लागि अत्यन्त शुभ समय रहनेछ। यो 6 महिनाको पिरियड यहाँहरूको चाहे घर होस्, जग्गा होस्, भूमिसँग जोडिएको या सम्पत्ति होस् या त कुनै सवारी साधन, सानो होस् ठुलो होस्, थोरै होस् धेरै होस्, यहाँहरूको अवश्य पनि हुने देखिन्छ प्रिय दर्शकवृन्द। किनकि गुरुको कृपा यहाँहरूका लागि महान बनिराखेको अवस्था रहेको छ, महाशक्तिशाली योग बनिराखेको छ। वैदेशिक विदेशका काम 100% यहाँहरूको यो पुष महिनाभित्रमा धनुराशिका व्यक्तित्वहरू यदि के होला कसो होला भनेर एकदमै तनाव टेन्सन बनेको छ भने यो 6 महिनाको पिरियडमा यहाँहरूको काहीँ न काहीँ विदेशका कर्महरू पनि सफल रहनेछन्। विदेशका कामबाट पनि यहाँहरूका लागि सोचे अनुरूप सफलता र भाग्योदयको समय बनिराखेको छ। शुक्रको प्रभाव भनेको नवम दृष्टि, जहाँ भाग्य स्थानमा शुक्र अत्यन्त शुभ मानिन्छन् प्रिय दर्शकवृन्द। भाग्यमा यहाँहरूको पराक्रममा भाग्यमा विशेष गरिकन वृद्धिको अवस्था रहनेछ। भाग्य शक्ति बढेर जानुको साथसाथमा धर्म, कर्म, तीर्थ यात्रा, भगवानप्रतिको आस्था, ध्यान, योगा, मेडिटेसन, हिलिङदेखि लिएर यहाँहरूको अत्यन्त यस समयमा यहाँहरूले मन्त्रहरू सिद्ध गर्न खोजिराख्नु भएको छ। इष्ट मन्त्र या गुरुदेवले दिएको मन्त्रहरू या कुनै साधनामा प्रेरित भइराख्नु भएको छ भने यहाँहरूका लागि अत्यन्त शुभ समय रहनेछ। प्रेम सम्बन्धमा आएका इल्युजनहरू हटेर जानेछन्। सम्बन्धमा सुधार र मिठास थपिनुको साथसाथमा उच्च शिक्षा या हायर एजुकेसनका लागि जो विद्यार्थीहरू तपाईँको चाहिँ विदेशमा पढ्न खोजिराख्नु भएको छ या विदेश जान खोजिरहनु भएको छ भने यहाँहरूका लागि यो अत्यन्त बेटर समय रहनेछ प्रिय दर्शकवृन्द। उच्च शिक्षादेखि लिएर वैदेशिक यात्राको अवसर यहाँहरूलाई प्राप्तिको सङ्केत देखिएको छ। आर्थिक अवस्थामा क्रमशः सुधार रहनुको साथसाथमा भाग्यले साथ दिने समय रहेको छ प्रिय दर्शकवृन्द। केतुको अवस्था हेर्दाखेरि माइन्ड प्लानेट केतुलाई लिइन्छ, जसमा तपाईँको चाहिँ भाग्यमा यसले विशेष रूपमा परीक्षा लिनेछ यहाँहरूको जीवनमा, जहाँ धनुराशिका व्यक्तित्वहरूका लागि पुरानो कर्म या तपाईँको चाहिँ कुनै पनि विगतका कुनै कर्महरूको फल यहाँनिर तपाईँको चाहिँ टकरावको अवस्थामा बनाइदिन सक्छ। आध्यात्मिक रूपमा चेतना सँगसँगै यहाँहरूका लागि लाभ बढ्ने देखिएको छ। अचानक रूपमा सम्बन्ध काहीँ न काहीँ तपाईँको चाहिँ टुटेका सम्बन्धहरू पनि जुड्ने देखिएको छ। ईश्वरप्रतिको विश्वास, भगवानप्रतिको आस्था यहाँहरूको बढेर जानुको साथसाथमा करियरमा नयाँ व्यापार व्यवसाय बिजनेसमा जब जागिरमा पद प्रतिष्ठा प्राप्ति रहनुको साथसाथमा पदोन्नति नयाँ क्षेत्रमा तपाईँको चाहिँ वृद्धिको अवस्था देखिएको छ। व्यापार व्यवसाय विस्तार जहाँ तपाईँको चाहिँ लाभको अवस्था रहनेछ। उन्नति प्रगति रहनुको साथसाथमा आर्थिक अवस्था जहाँ फाइनेन्सियल सेक्टरमा यहाँहरूका गरिएका कर्मबाट धन लाभ प्राप्ति गर्न सक्ने समय बनेको छ। गरिएको इन्भेस्ट या लगानीबाट यहाँहरूको मनज्ञ रूपमा धन कमाउन सक्ने समय पनि बनेको छ, जहाँ धनु राशिका व्यक्तित्वहरूका लागि अत्यन्त सफलताको अत्यन्त महान सूत्र यहाँहरूका लागि के रहेको छ त त्यसको विषयमा चर्चा गरौँ। यहाँहरूले आफ्नो इष्टदेवको पूजा आराधना गर्नु र साथमा कसैसँग पनि रिस डाह इगो छोडिदिनुहोस्। र साथमा किनकि धनुराशिका व्यक्तित्वहरूको कर्म गरेको जस पाउन अत्यन्त कठिन हुने गर्दछ। आफ्नो घर गृहमा होस् या बाहिर होस् आफू झुक्नै पर्ने अवस्था हुने भएका कारणले यहाँहरूले आफ्नो जिद्दीलाई त्यागेर प्रिय दर्शकवृन्द झै झगडा कलेशबाट अत्यन्त टाढा रहनुहोला। मुद्दा मामिला या कोर्ट कचहरी त्यस्ता कुराहरूमा यहाँहरू फस्ने काम चाहिँ नगर्नुहोला। यहाँहरूलाई फसाउन सक्छन्, किनकि अड्या शनिको दशाले तपाईँको चाहिँ होइन है आफूले नगरेको गल्ती, आफूले नगरेको जहाँ तपाईँको चाहिँ गलत प्रक्रियाहरूबाट पनि तपाईँको चाहिँ कसैले जुदाइदिन सक्छ। त्यो भएका कारणले अत्यन्त जोगिनु होला यस समयमा। जय रहोस्, शुभ रहोस्, मङ्गलमय रहोस्। हर हर महादेव।